एसईई परीक्षाको बीचमै गरिएको शैक्षिक हडतालले शिक्षा क्षेत्रलाई हेर्ने विद्यार्थी संगठनको दृष्टिकोणमा प्रश्न उब्जाएको प्याप्सनले जनाएको छ। यही चैत्र 23 गते निर्धारित अस्थायी शिक्षकको परीक्षा स्थगित गर्न माग गर्दै विद्यार्थी संगठनले चैत 17 गतेदेखि अनिश्चितकालीन शैक्षिक हडताल घोषणा गरेका छन्। चैत 8 गतेबाट सुरु भएको एसईसी परीक्षा चैत 20 गते मात्र सकिनेछ। विद्यालय शान्ति क्षेत्र घोषित भए पनि विभिन्न बहानामा बन्द हडताल हुँदै आएको छ। सरकारले आन्दोलनरत शिक्षक र विद्यार्थीसँग वार्ता गर्न समिति बनाए पनि उनीहरू पहिले परीक्षा स्थगित हुनुपर्ने अडानमा छन्। परीक्षा स्थगित गर्न माग गर्दै अस्थायी शिक्षकहरू र विद्यार्थी संगठनहरू आन्दोलनमा रहेका छन्। आन्दोलनको कार्यक्रम अन्तर्गत प्रमुख 3 विद्यार्थी संगठनहरूले शुक्रबार बिहान देशभरका कलेज अगाडि चक्काजाम गरेका छन्। शिक्षा ऐन नवौं संशोधनमा आन्तरिक प्रतिस्पर्धामा 75% र खुल्ला प्रतिस्पर्धामा 25% कोटा छुट्याइएको छ। यसबाट हजारौं नयाँ जनशक्ति मारमा पर्ने भन्दै प्रमुख विद्यार्थी संगठनहरूले विरोध गर्दै आएका छन्। काठमाडौँ उपत्यकाका आरआर त्रिचन्द्र लगायत प्रमुख कलेज अगाडि बिहान करिब 1 घण्टासम्म विद्यार्थीहरूले चक्काजाम गरेका हुन्। चक्काजाम अवधिभर काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन प्रभावित भएको थियो।
शिक्षामा गुणस्तरीयता कायम गर। जिन्दाबाद, जिन्दाबाद। अनसनरत विद्यार्थीको ज्यानको सुरक्षा गर। अनसनरत विद्यार्थीको ज्यान। शैक्षिक क्षेत्रमा वातावरण सुदृढ बना। शैक्षिक गुणस्तरीयता कायम गर। शिक्षाको नौ खारेज गर। विद्यार्थी संघ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। स्थगित गर।